मेरो आदरणीय दाजु कैलाश कटुवाल दाजुलाई पनि म यहाँ आउन आग्रह गरेँ। त्यसै बब्लु गुप्ता आदरणीय दाजु कैलाश कटुवाल दाजुलाई पनि आउन आग्रह गरेँ। साथीहरूलाई फेरि म आग्रह गरेँ, कृपया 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 एकछिन धैर्य धारण गर्नु। हामीले हिजो नै भनेका छौँ, हामी संयमित तरिकाले आन्दोलन गरिरहेका छौँ। हामीलाई कुनै पुलिस प्रशासनले दमन गर्यो भने हामी त्यो रेखा त के, हामी संसदभित्र पनि छिर्नको लागि तयार भएर आएका हौँ। याद राख्नुहोला, मैले ज्ञानेन्द्र शाही भाइ लगायत सम्पूर्ण अभियन्ताहरू हुनुहुन्छ यहाँ। म सम्पूर्ण अभियन्तालाई के भन्न चाहन्छु भने हामी पब्लिसिटीको लागि आएको होइन, हामी चन्द्र र सूर्य झन्डा घोप्टेको अवस्थामा हामीले त्यागे झन्डा घोप्न आएको। याद रहोस्, म लगायत हाम्रा योद्धाहरू, हाम्रा सम्पूर्ण साथीहरू गोली खानको लागि यहाँ आएका हुन्। हामी कुनै व्यक्तिको लागि प्रचार गर्न आएको होइन। त्यसैले राष्ट्रवाद जिन्दाबाद, नेपालवाद जिन्दाबाद, यति मात्र हो हाम्रो नारा। गो ब्याक फातिमा, गोली खान्छौँ छातीमा, यति मात्र हो। घेरा तोड्छौँ हामी। आज हामीले उग्र रूपमा लिएन भने रातारात एमसिसी पारित हुन्छ, आज लेखेर राख्नुहोस्। त्यही कारणले गर्दाखेरि देश बचाउनको निमित्त हामी गोली खान तयार छौँ। हान्नुहोस् नेपाली दाजुभाइ पुलिस प्रशासनहरू, पहिला मलाई नै हान्नुहोस्, म शहीद हुन तयार छु। जाऊ साथीहरू, अब पुलिस प्रशासनले कृपया त्यो लाइन मिलाएर हामीलाई बाटो खाली गरिदिनु न म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
हेलो साथीहरू, हामी सबै संयमित हुन सकेसम्म। साधन दाई यहाँनिर आउनु, साधन दाई, ज्ञानजी अनि विमल पन्तजी, हेमराज थापा यहाँनिर माइकनिर उपस्थिति हुनुहुन्छ। तपाईँहरू माइकनिर यहाँनिर उपस्थिति हुनु। त्यसै गरी नागेन्द्र देउराजी पनि।
एकछिन एकछिन साथीहरू, हिजो जुन किसिमले मिडियामाथि जाउँ न साथीहरू, जाउँ।
कृपया यहाँनिर आउनु। रुट माग्नलाई हामी पुलिससँग आग्रह गर्छौँ। त्यसपछि कुन रुट लिने अथवा कार्यक्रमलाई यही सकाउने हो कि, त्यही भएर यहाँनिर डिस्कसन पहिला हुनु पर्यो।
एकछिन एकछिन बाबु यहाँ
साथी हो, हामी यहाँ कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि आएका छैनौँ। हामी हाम्रो देशको अस्मिता बचाउनको लागि आएका छौँ। हामी यहाँ आज अन्तिम युद्ध हो। चाहे प्रहरीले हामी सकेसम्म संयमता अपनाउनेछौँ। हाम्रो राष्ट्रपतिले हामीलाई बाटो खोलिदिनुहोस्। यदि बाटो खोलेन भने हामी प्रहरीको घेरा तोडेर भए पनि यही होटल। यदि गोली ठोक्छ भने मलाई ठोकोस्, मलाई मारोस्, यहाँबाट एमसिसी फेल नभएसम्म, हेलो, एमसिसी फेल नभएसम्म हाम्रो आन्दोलन कहिले पनि रोकिनेवाला छैन। प्रहरी दमनले हामीलाई कहिले पनि रोक्नेवाला छैन। यति कुरा बुझेर राख्नुहोस्। सरकारमा भएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू र प्रहरी दाजुभाइहरू, कृपया तपाईँहरूको निम्ति हामी लड्दैछौँ। तपाईँहरू सक्नुहुन्छ भने आफ्नो वर्दी फुकाल्न आउनुहोस् हामीलाई साथ दिनको लागि।
म मिडियाका साथीहरूलाई भन्छु, हामी बोल्दैन। एमसिसी चाहिँदैन। Go back Fatima, go back Fatima भन्छु, तपाईँ गोली खान्छ छातीमा भनिदिनु आग्रह गर्छु। Go back Fatima, go back Fatima.
एमसिसी पास नगर रातिमा
गोली हान्छौँ रातिमा।
एमसिसी पास नगर रातिमा
गोली हान्छौँ छातीमा।
एमसिसी पास नगर रातिमा
गोली हान्छौँ छातीमा।
प्रहरी दमन बन्द गर,
सक्छस् भने गोली हान।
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 प्रहरी दमन बन्द गर।
सक्छस् भने गोली हान।
एमसिसी पास नगर रातिमा
गोली हान्छौँ रातिमा।
एमसिसी पास नगर रातिमा
गोली हान्छौँ छातीमा।
Go back Fatima,
गोली हान्छौँ छातीमा।
Go.